त्यस्तै गरिकन एल्डर भन्नुको अर्थ चाहिँ अगुवा हो। पावलले पनि आफूलाई एल्डर पनि भनेको छ, प्रेरित यूहन्नाले पनि म एल्डर भनेको छ। घट त्यो भनेको सानो होइन क्या, एउटा अगुवा हुँ म, वान अफ the leader भनेर भने हो नि त। त्यो लिडर प्रेरित पनि हुनसक्छ, अगमवक्ता पनि हुनसक्छ, प्रचारक हुनसक्छ, पास्टर, शिक्षक होला। हामी अगुवा हौँ। त्यसैले हाम्रो चर्चमा तपाईँले याद गर्नुभयो, त्रिएक चर्चमा हामीले त्यो अभ्यास गरेका छौँ। प्रेरितको पुस्तकमा एल्डर भन्ने त्यो अङ्ग्रेजी शब्द भयो होइन, तर हामीले अगुवाहरू भन्छौँ। पास्टर भन्ने शब्दमा मैले धेरै जोड दिन चाहिनँ। हामी अगुवाहरू हौँ, त्यो भनेको जुनै पनि हुनसक्छ, ताकि समूहले मलाई एक्लै नहेरोस्, समूहलाई हेरोस् भन्ने मेरो चाहना हो। अनि त्यसैले मलाई लाग्छ यस्तै प्रकारको कुरा नेपाली चर्चमा हरेक ठाउँमा गरिदियो भने अब यो कुरा चाहिँ पास्टरहरूले नै, लिडरसिप पोस्टमा भएका व्यक्तिहरूले नै सुरु गर्नुपर्छ क्या। हामी अगुवाहरू हौँ, सहकर्मीहरू हौँ, we are brothers, हामी दाजुभाइ हौँ। अब हामीले हाम्रोमा त यस्तो हुन थाल्यो होइन, हामी एल्डर होइन, हामी एल्डरभन्दा माथि पास्टर हौँ, पास्टरभन्दा माथि बिसप हौँ वा रेभरेन्ड हौँ। यो नचाहिने पदमुखी समाजमा गइराखेका छौँ। त्यसैले पास्टर अगुवाहरूलाई मेरो नम्र निवेदन, यो पदमुखी विचारलाई तोडिदिउँ। हामी दाजुभाइ हौँ, प्रभुका सेवकहरू हौँ, परमेश्वर हाम्रो असल गोठाला हुनुहुन्छ अनि उहाँलाई महिमा दिउँ न। यो महिमा यही संसारमा किन लिन खोज्ने बाबा? त्यसैले प्रभुको महिमा प्रभुलाई नै दिउँ।
जय मसीह दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ पास्टर तथा टिचर सुखदेव गिरीज्यू। अहिले हामी सालम चर्चमा छौँ, सामाखुसीमा। र आज फेरि हामी तपाईँको माझ एउटा विशेष सान्दर्भिक कुरामा चाहिँ छलफल गर्न गइरहेका छौँ। एल्डर र डिकन सम्बन्धी रहेर हामी टपिकमा केही कुराकानी गर्नेछौँ, किनभने नेपालका अधिकांश चर्चमा एल्डर पनि हुँदैनन्, डिकन पनि हुँदैनन्। अनि कति चर्चमा फेरि एल्डर हुन्छन्, डिकन हुन्छन्। अनि एल्डर डिकन भएका चर्चमा पनि समस्या छ, एल्डर र डिकन नभएका चर्चमा पनि समस्या छ भन्ने विषयमा हामी, किन यो भइरहेको छ भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
यस सम्बन्धी हजुरको के छ अनुभव? किनभने तपाईँ धेरै वर्षसम्म चाहिँ विभिन्न मिसन क्षेत्रमा तपाईँ सम्बन्धित हुनुहुन्छ, त्यसपछि तपाईँ पास्टरीय रूपमा पनि तपाईँको सेवा गरिरहनु भएको छ। एउटा तपाईँले चाहिँ मोबाइल मिनिस्ट्री पनि तपाईँको भइरहेको छ, विभिन्न चर्चहरूमा गएर तपाईँले सिकाउनुहुन्छ, अर्थ दिनुहुन्छ, बुद्धि दिनुहुन्छ। तपाईँको यो गर्दै गर्दाखेरि यति लामो वर्षसम्म तपाईँको अनुभव कस्तो रह्यो यो क्षेत्रमा?
अब यसमा मिश्रित कुराहरू छ। एउटा कुरा चाहिँ कतिपय मान्छेले साँच्चै नै एल्डर भनेको के हो, उसको काम कर्तव्य के हो बुझेकै छैन। एक प्रकारले भने हचुवाको भरमा त्यो जिम्मेवारी लिइएको छ। डिकनको बारेमा पनि त्यस्तै नै हो, नबुझेको र त्यो कारणले एउटा समस्या। तर अर्को एउटा पाटो छ, बुझेको छ तर बुझ पचाइएको छ, त्यो अनुसार अभ्यासमा गरिएको छैन। त्यसैले दुईटै चुनौती छ। एउटा अज्ञानताको चुनौती छ, जान्दै नजानेको, त्यसले गर्दाखेरि कन्फ्युजन, अलमलका कुराहरू प्रशस्त मण्डलीमा आएको छ, लिडरसिप लेभलमा पनि र तल्लो लेभलमा पनि, विश्वासीहरूको बिचमा पनि कन्फ्युजन लिएर आउने भयो। यसैले नै कन्फ्युजनले अलमल भयो, अशान्ति भयो। कहिलेकाहीँ त्यही अशान्ति बिस्तारै बिस्तारै गएर फुटमा पनि बदलिन सक्छ। त्यसपछि अर्को एउटा पाटो चाहिँ जबरजस्ती जानेको तर यसलाई धेरै सिकाउन नचाहिएको, सिकायो भने पनि समस्या हुनसक्छ, मान्छेले आफ्नो हक अधिकार बुझ्ने भयो। त्यसैले कहिलेकाहीँ बुझ पचाइएको र त्यसको अधिकार गर्न नपाएको जानेर पनि त्यस्तो अवस्था चाहिँ मैले पाएको छ। त्यसैले येशू प्रभुले नै भन्नुभएको कुरालाई चाहिँ नेपाली मण्डलीको निम्ति यो कुरा याद गर्नुपर्ने हुन्छ। येशू प्रभुले भन्नुभयो यूहन्ना 8:32मा, सत्य के हो तिमीहरूले थाहा पाएपछि सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। अब यही पदलाई आम विश्वासीहरूले हेर्ने कुरा चाहिँ येशू सत्य हुनुहुन्छ, येशूलाई चिनेपछि हामीले मुक्ति उद्धार पाउँछौँ भनेर हेर्छ। तर हामीले बाइबल स्कुल कलेजमा चाहिँ वा तालिम केन्द्रहरूमा चाहिँ यो पदलाई वचनको शिक्षा, सत्य तथ्यहरू बुझ्नुपर्छ भन्ने एङ्गलबाट प्रस्तुत गरेका हुन्छौँ। सत्यले तिमीलाई स्वतन्त्र पार्छ। त्यसैले अलमल, झगडा, तनावबाट बुझ्नुको निम्ति सबैभन्दा पहिला त what is it भनेर त्यसको डेफिनेसन हुन्छ नि, एल्डर भनेको के हो, डिकन भनेको के हो र त्यसको काम कर्तव्य के हो, जुन कुरा तीतस र तिमोथीको पुस्तकमा स्पष्टसँग बताएको छ, त्यो कुरा बुझिन आवश्यक छ।
तपाईँले बुझ्न आवश्यक छ भन्दै गर्दाखेरि अब कतिजनाले यसलाई पास्टरसँग नि मिक्स गरिरहेका छन् नि, फेरि पास्टर, एल्डर र डिकन तीनवटा मुख्य भूमिकाहरू आयो।
ओके,
के हो त?
बाइबल अनुसार पहिला स्पष्ट पारौँ। बाइबलले एल्डर र डिकनको कुराकानी मात्रै गर्छ। डिकन भनेको प्रेरित 6 अध्याय अनुसार भौतिक प्रकारको सेवा गर्ने प्रकारको काम हो त्यो, मेच टेबलको काम। अब त्यसमा सचिवको काम पनि पर्न सक्ला वा चर्चमा टेक्निकल कुराहरू मिलाउनु पर्ने कुराहरू होला, कोषाध्यक्षको कुराकानी होला, चर्चको भौतिक संरचना बनाउनु पर्यो, किनमेल गर्नु पर्यो, मान्छे मर्यो हस्पिटल भेट्न जानु पर्यो, पुलिस प्रशासनसँग दौडिनु पर्यो वा जग्गा किन्नु पर्यो, मान्छे मरण पर्नु पर्यो, व्यवहारिक कुराहरू, खानपिन बनाउनु पर्यो, कार्यक्रम सञ्चालन गर्नु पर्यो, तिनीहरूले भौतिक प्रकारका कुराहरूलाई ध्यान दिन्छन्। डिकन, डिकन शब्द नै, डिकन शब्दको अर्थ त्यो ग्रिकबाट जो आएकोबाट हेर्ने भने त्यसको अर्थ सिम्पल्ली भन्ने भने सेवकहरू, सहायता गर्नेहरू। अझै नेपाली समाजमा कहिलेकाहीँ पहिला पहिला चाहिँ पिउन भन्ने शब्द पनि चलाइन्थ्यो। अनि पिउनले चाहिँ अफिसरहरूलाई यताउति कुरामा उसको काममा व्यवहारिक तौरले सहायता गर्थ्यो। एक प्रकारको नम्र सेवा गर्ने सपोर्टिभ रोल हो त्यो डिकन भनेको। तर नेपालमा कस्तो पनि देखिएको छ भने मैले चाहिँ यो पनि पाएँ, म यो चर्चको डिकन हुँ, मलाई तिमीहरूले सोध्नु पर्दैन। उसले चाहिँ भयङ्कर केही भएको जस्तो इम्प्रेसन दिएको छ। किन भन्दा उसले बुझेको छैन नि त। डिकन भनेको त हम्बल एउटा काम हो जसले मेच टेबलको व्यवहारिक प्रकारको काम गर्छ, जो चाहिँ फेरि एल्डरहरूको मुनि रहेर, एल्डरहरू जो चाहिँ एल्डर भनेर भन्दाखेरि चाहिँ अब आत्मिक अगुवाहरू हुन् तिनीहरू। आत्मिक अगुवाहरू परमेश्वरले मण्डलीलाई हाँक्नलाई दिनुभएको त्यो एल्डर भनेर भन्दाखेरि एल्डारुस भन्ने शब्द बहुवाचक शब्द हो यो। त्यसको अर्थ चाहिँ प्राचीनहरू, बुढाहरू, अग्रजहरू भन्ने अर्थ लाग्छ। तर नेपालको र संसारको मण्डलीलाई हामीले हेर्ने हो भने अहिले चाहिँ एल्डर भनेर भन्दाखेरि अगुवाहरू भनेर भन्दाखेरि बुझ्दाखेरि हुन्छ। अब आत्मिक तपाईँले हेर्ने हो भने एल्डरहरू कसलाई भनिन्छ? अगुवाहरू। पावलले तिमोथीलाई भनेको छ नि, तिमीहरूले हरेक सहरमा एल्डरहरू नियुक्त गर। तितसलाई पनि त्यही कुरा भनेको छ, नियुक्त गर्ने। एल्डर भनेको के हो? साधारणतः भन्यो भने अगुवाहरू। ओके, त्यो अगुवाहरू भनेर अझै निर्दिष्ट तपाईँले हेर्ने हो भने एफिसी 4 अध्यायको 11 पदमा प्रेरितहरू पनि एल्डर भन्न मिल्छ। प्रेरितहरूलाई पनि एक शब्दमा एल्डरहरू, प्रेरितहरू, अगुवाहरू। त्यसपछि प्रचारकको गिफ्ट हुन्छ, त्यो पनि एल्डर हो। त्यो अगमवक्ता पनि लिडरसिप टिममा भएपछि त्यो पनि एल्डर हो, अगुवाहरू हो। त्यसपछि शिक्षक होला, पास्टर होला, त्यो एल्डर हो। तर नेपालमा दुर्भाग्यको कुरा वा संसारैमा पनि पास्टर, एल्डर, डिकन भनेर हामीले तीनवटा क्याटेगोरी बनाइदियो। पास्टर भनेको चाहिँ सबैभन्दा टाउके, ठुलो, जबकि बाइबल अनुसार त चर्चको प्रमुख व्यक्ति को हो भनेर भन्दाखेरि चर्चको प्रमुख व्यक्ति भनेको त वास्तवमा येशू ख्रीष्ट हो। येशू मण्डलीको शिर हुनुहुन्छ नि। तर आम मान्छेहरूलाई के सिकाइएको छ, बुझाइएको छ भने चर्चको मुख्य व्यक्ति भने त पास्टर हो। हाम्रो थियोलोजी एक हिसाबले गल्ती छ। त्यसैले हामी पास्टर अगुवाहरूले पनि सिकाउनुपर्छ चर्चको मुख्य व्यक्ति को हो? येशू ख्रीष्ट। येशू ख्रीष्ट शिर हुनुहुन्छ। त्यसपछि लिडरसिप टिमहरू छ, एल्डरहरू भनिन्छ जसलाई, ती एल्डरहरू त्यो व्यक्ति जो पनि हुन सक्ने भयो। त्यसैले हामी त गोठाला हौँ, हामी त उहाँ मूल गोठालो हुनुहुन्छ, हामी उहाँको मुनिको रखवाली गर्ने मान्छेहरू हौँ। त्यसैले हामी चर्चको शिर होइन भनेर हामी अगुवाहरूले नै मान्छेलाई सिकाउनुपर्छ। र चर्चको शिर चाहिँ येशू हुनुहुन्छ। हाम्रो चर्चमा प्राय मान्छेहरूलाई सोध्यो भने यो चर्चको मुख्य व्यक्ति के हो भनेर भन्दा मैले सिकाइरहेको छु, यो चर्चको मुख्य व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ। कर्नर स्टोन, कुने ढुङ्गो, शिर। अनि होइन यहाँको अगुवाहरूको हो भन्यो भने बरु अगुवाहरूको नाम आउँछ त्यहाँ। मुख्य व्यक्ति भन्ने साथ त चर्च त येशूको हो नि त। त्यसैले त्यो थियोलोजी पनि पढाउनु पर्ने हुन्छ। त्यसैले पास्टर, एल्डर र डिकन चाहिँ अब मण्डलीमा संस्कृति बस्यो। बाइबलमा नभए पनि कहिलेकाहीँ संस्कृतिहरू मानवीय तौरले चलाइएको बसालेको संस्कृतिहरू हुनसक्छ। र विशेष गरिकन पास्टरलाई चाहिँ अब मूल अगुवा भनेर उसलाई स्थान दियो। त्यसपछि पास्टर मुनि एल्डर भनियो, एल्डर मुनि डिकन भनियो। वास्तवमा पास्टर भनेको पनि एल्डर त हो नि।
भन्न खोजेको अहिले जुन अभ्यास भइरहेको छ चर्चहरूमा, यो प्रकारको चाहिँ गलत अभ्यास भइरहेको छ।
बाइबलीय भन्दा पनि सांस्कृतिक, मण्डलीको सांस्कृतिक
हायरार्किकल स्थितिमा जान थाल्यो।
करिब करिब अब संसारै त्यस्तै छ। संसार चाहिँ कुनै शक्तिको पूजा गर्ने मान्छेलाई मन पराउँछ, कुनै एकजना व्यक्तिलाई पक्रियो भने सजिलो। त्यसैले हाम्रो नेपाली समाजमा त अझ अहिले के भयो भने पास्टर भन्दा पनि माथिको रेभरेन्ड भन्न थालिसक्यो।
यो अलिकति क्रमागत रूपमा चाहिँ त्यसलाई कन्ट्रोल गर्नको लागि होइन, अनि प्रेरित र अगमवक्ता जो बोलावट छ त्यसलाई चाहिँ आउट गर्न प्रयास गरिएको छ।
अब नेपालमा वा संस्कृति भनौँ न, संसारमा अब यसलाई विश्व इतिहासमा हेर्ने हो भने पहिला हुन त पास्टर वा मुख्य अगुवाको पर्यायवाची जसले अलि बढी एक्टिभ हुन्छ तिनीहरूलाई बिसप पनि भनिने चलन छ। विभिन्न प्रकारको शब्दावली हो त्यो, जसले चाहिँ धेरै रेखदेख गर्ने काम गर्छ त्यसलाई बिसप पनि भन्यो। त्यसपछि पछि अब मण्डली इतिहासलाई हेर्ने हो भने 336 एडी पछि क्रिसमस जो मनाउन पनि थालेको समय हो त्यो। त्यो पछि रोमको सम्राट कन्स्टान्टिनले, उसले रोमको राजा मात्र भएन, उसले मण्डलीको म बिसप हुँ पनि भनेर भनिदियो। पहिलोपटक उसले रोममा नै म चर्चको I am the bishop भन्ने कुरा घोषणा गर्यो। भनेपछि यो रुट सिस्टम जो छ नि त्यो चाहिँ म ठुलो हुँ है, म महत्त्वपूर्ण कुरा है, मलाई याद गर है, मलाई आदर गर है। ऊ राजा मात्र हुनुपर्ने थियो क्या, सम्राट मात्र हुनुपर्ने थियो, तर उसले आफ्नो वरदानभन्दा पनि बाहिरतिर गएर त्यो पदवी चोर्न खोज्यो। रियल्ली उसको हृदयमा ऊ राजामा सम्राट मात्रै हो, ऊ बिसप थिएन, तर उसले त्यो पद लिइदियो। अनि त्यही दुःखको कुरा पछि अब त्यही पापा भन्ने शब्द क्याथोलिक चर्चमा सुरु सुरुमा पास्टरहरूलाई वा पास्टर पनि भन्ने शब्द चलन थिएन है। इतिहासलाई राम्रोसँग हेऱ्यो भने पास्टर भन्ने शब्द बढी हाई उसमा आएको 500 वर्ष मात्र भयो मण्डली इतिहासमा। 1500 वर्ष को सुरु सुरुमा अगुवाहरू भन्ने थियो, अनि आदरणीय व्यक्तिहरूलाई ल्याटिन शब्दमा चाहिँ पापा भन्ने शब्द चलाउन थाल्या हो मण्डली इतिहासमा। पापा भनेर, पापा भनेको बुवा हो, आदरणीय तपाईँले पापा पापाबाट नै ए अब जस्तै भर्खरै 5 वर्ष सेवा गरेकोलाई नै पापा, 50 वर्ष सेवा गर्दै गरेकोलाई पनि पापा। अनि त्यहाँ कता कता गडबड देखियो र पुरानो सायद बुढापाकाहरूले होइन सिनियर is senior, त्यसैले उसलाई आदर दिउँ न भनेर त्यो मानसिकताबाट नेपाली समाजमा पास्टर बाउ रेभरेन्ड भन्ने चलन गरेको छ नि। एक हिसाबले आदर दिनुलाई ठिकै देखिन्छ, तर मलाई चाहिँ त्यो स्वास्थ्यकर जस्तो लाग्दैन। जे होस्, पापाबाट नै पोप सिस्टम आयो। पापा भनेको बुवा, अब म पापा मात्र होइन म पोप हुँ भनेर त्यो अहङ्कार, म चाहिँ स्पेसल हुँ भन्ने कुरा विशेष क्याथोलिक समाजमा त्यो बेलामा गयो। अनि अब त्यो स्पिरिट चाहिँ त्यहाँबाट गल्तीको चिज हो। त्यसैले यस्तो चिजहरू हामी रेभरेन्ड रेभरेन्ड भन्ने, पास्टर पास्टर भन्ने, बिसप भन्ने, अमेरिका तपाईँ अफ्रिकामा जानुभयो भने अफ्रिकामा तपाईँ बिसप छैन भने कसैले इज्जत गर्दैन। त्यसैले मान्छेले आफूलाई बिसप भन्छन्। टेक्निकली बिसप भनेको पर्यायवाची हो, पास्टरको पर्यायवाची हो वा एल्डरको पर्यायवाची अर्को शब्द हो, जो चाहिँ एक ठाउँभन्दा धेरै ठाउँमा गएर चर्चलाई हेर्ने काम गर्छ वा अगुवा पनि हो। त्यो अलिकति मूल अगुवा धेरैलाई हेर्ने उसको। अब कतिपय चर्चमा, ट्रेडिसनल चर्चमा चाहिँ 100भन्दा बढी चर्चको अगुवा भएपछि उसलाई बिसप भन्ने चलन छ। क्याथोलिक चर्चमा पनि छ, प्रेसबिटेरियन चर्चमा पनि छ। अहिले यो बिलिभर्स भन्ने एउटा चर्च जो आछ नि, तिनीहरूकोमा पनि नारायण शर्मालाई बिसप भनेर भनिनुका कारण चाहिँ उहाँ चाहिँ जिएफए वा बिलिभर्स चर्चको one of the head person भएपछि 100भन्दा बढी चर्च पुगेपछि उसलाई बिसप भनियो। अनि अब कहिलेकाहीँ प्रश्न के आउँछ, जस्तै नारायण शर्माले अहिले बिलिभर्स चर्च छोड्नुभयो, उहाँको मुनि त 100वटा चर्च त टेक्निकल्ली छैन, अब उहाँलाई बिसप भनिराख्ने कि नराख्ने भन्ने कुरा भयो। त्यसैले पनि मेरो विचारमा हामीले यो पदको पछि दौडधुप गर्नुभन्दा रेभरेन्ड, बिसप, पोप त क्याथोलिक चर्चमा हुन्छ, ठिकै छ, त्यसमा आपत्ति भएन, त्यो आफ्नो ट्रेडिसन बसेको छ, त्यसमा हाम्रो प्रोटेस्टेन्ट समुदायले केही भन्नु छैन। अहिले पहिला जतिको त्यो इज्जतमुखी प्रकारको थियो, अहिले चाहिँ सेवामुखीबाट गयो, त्यसमा धेरै म छुन चाहन्न। तर हाम्रै समाजमा चाहिँ यो पदमुखी परम्परा चाहिँ ठिक लाग्दैन मलाई। त्यसैले हामी सेवकहरू हौँ, प्रभुको सेवक भन्दाखेरि राम्रो।
जस्तो अहिले मुख्य सवाल र मुद्दा के हो त? पास्टर, अगुवा, एल्डर, डिकनहरूको बिचमा जुन चर्च अहिले सञ्चालित छ, अहिले मुख्य सवाल र विषय के भइरहेको छ यो तिनवटा पदलाई लिएर?
सामान्य रूपमा अब नेपालको समाजमा चाहिँ पास्टर भनेको मुख्य व्यक्ति हो, उसले चाहिँ पवित्र विधिहरू सञ्चालन गर्छ भनेर उसलाई मात्रै दियौँ। मेरो विचारमा त्यो पनि स्वास्थ्यकर होइन, बिब्लिकल्ली लुकिङ स्वास्थ्यकर होइन। पहिलो कुरा पास्टर भनेर एक्लैलाई हाइलाइट गर्नु ठिक छैन बाइबल अनुसार।
हाम्रो थियोलोजी नै गडबड छ। बाइबल स्कुल कलेजमा पनि के भनेर पढाइन्छ भने नि, त्यो पत्रुस र तिमोथीको पत्रहरूलाई पास्टरल एपिस्टल भनेर पढाइन्छ। थियोलोजिकली नै गल्ती शिक्षा बाइबल कलेज बाइबल स्कुलले दिन थाल्यो भन्छु म। यो अर्थमा त्यसलाई हुनुपर्ने चाहिँ त्यो अगुवाहरूको पत्र थियो क्या। हामीले पास्टरल एपिस्टल वा पास्टरल लेटर भन्यौँ नि, त्यसले गर्दाखेरि पनि के देखाउँछ भने theologically a pastor is greater,
बढी पास्टर मुखी बनाउन प्रयास गरियो।
पास्टर मुखी, एक्ज्याक्टली पास्टर मुखी, जबकि एल्डरसिप हुनुपर्ने हो नि त चर्चमा, तर हामीले पास्टरसिपलाई बढी जोड दियौँ, त्यो पनि एउटा व्यक्तिलाई हो। यदि शब्दको अर्थअनुसार पास्टर भनेर भन्दाखेरि एल्डर भन्नु र पास्टर भन्नु थियोलोजिकली एउटै विषय हो, केही फरक छैन। त्यसैले मेरो विचारमा चाहिँ हामीले त्यो पास्टरल एपिस्टल भनेर पढाउनुभन्दा क्रान्तिकारी साँच्चै नै बेब्लिकल मानसिकता बोकेका शिक्षकहरू हो भने उसले त्यो शब्दावलीलाई चेन्ज गर्छ र यो पास्टरल पत्र होइन, यो अगुवाहरूको पत्र हो भनेर थियोलोजिकली चेन्ज गरौँ न। हाम्रो सिकाउने ठाउँमा नै गल्ती छ क्या। त्यसैले म त सुधारवादी शिक्षक हुँ, आवाज उठाउने। मेरो कुरा सायद मान्छेलाई बुझ्नलाई 50 वर्ष लाग्छ भन्छु म। 50 वर्षपछि ए त्यो बुढा एउटा थियो, उनले भनेको कुरा वास्तवमा ठिक रहेछ भनेर मान्छेहरूले रियलाइज गर्छ। मलाई लाग्छ अबको पुस्ताले चाहिँ बुझ्दैछ क्या, ए हाम्रो चर्चको कल्चर चाहिँ गल्ती छ। बाइबल अनुसार के हो त भन्दाखेरि सबैले सबैलाई आदर गर्दै मिलेर जाने हो। ठिक छ, वरदान हो नि त। एफिसी 4 अध्यायको 11 पद अनुसार त सबै प्रकारको वरदानलाई मिलेर काम गर्ने हो। अनि उसलाई सहायता गर्नेहरू वा यो आत्मिक अगुवालाई सहायता गर्ने व्यक्तिहरू, अब ट्रेडिसनलाई पनि तोड्न सितिमिति सकिँदैन। पास्टर जो भनिएको छ त्यो वरदान अनुसार स्वीकार गरौँ। पास्टरले अरू वरदान भएका व्यक्तिहरूलाई पनि साथमा लिनु पर्यो, अर्थात् जसलाई एल्डरहरू भनेर भनिन्छ वा यो वरदान भएका व्यक्तिहरू। अनि ती व्यक्तिहरू सँगसँगै भौतिक कुराहरूलाई पनि बुझेर एकअर्कालाई सम्मान गरेर सह अस्तित्व, पहिलो कोरिन्थी 12 अध्यायमा गहिरो शिक्षा छ, शरीरको अङ्ग हौ नि त। अनि हामीले एकअर्कालाई सम्मान गर्दै सेवा गर्नु राम्रो हुन्छ। अनि कहिलेकाहीँ यो नबुझेको कारणले गर्दाखेरि नेपालमा मैले यो पनि देखेको छु, जसको वरदान वास्तवमा डिकन हो त्यो डिकन मान्छेलाई पास्टर बनाइएको छ। किन भन्दाखेरि सायद उसँग पैसा होला, कहिलेकाहीँ उसको नातागोता होला, उसँग वरदान केही पनि छैन, उसको बाहिरी कुरालाई हेरेर त्यसै नै त्यसलाई अलि टाठा बाटो मान्छेलाई चर्चको मेन अगुवा बनाइदियो। त्यो पनि एउटा गल्ती मैले देखेको छु। गहिराइमा हामीले हेर्दै जाने हो भने वरदानलाई जाँच गरौँ भनेर पास्टर मङ्गलमान मर्जियोनज्यूले एउटा राम्रो किताब लेख्नु भएको छ। त्यसको गिफ्ट अनुसार जाँच्ने हो भने धेरैजसोको वरदान एकातिर, पद एकातिर, काम कुरो एकातिर देखिन्छ। त्यसैले त्यही कारणले पनि हामी जस्तो सुधारवादी शिक्षकहरूको सँग मान्छेहरू डराउँछन् है। म त सत्य बोल्नुपर्ने मान्छे हो, अनि कसैलाई लाग्छ नभन्दै पनि हुन्थ्यो। असुरक्षित अगुवाहरूलाई चाहिँ हामी जस्ता व्यक्तिहरूको कुराले असुरक्षित बनाउँछ। त्यसैले तर डराउनु पर्दैन, सत्यलाई उचालौँ न। सत्यले कसैलाई घाटा गर्दैन, यसले टिममा काम गर्नलाई झन् मद्दत गर्छ। एकअर्कालाई सम्मान गर्नलाई त प्रभु येशूले सिकाउनु भएको छ होइन। प्रभु येशू आफै पनि मूल गोठालो हो, मूल प्रेरित पनि उहाँ नै हो, अगमवक्ता पनि उहाँ हुनुहुन्थ्यो। त्यो गिफ्ट पास्टर शिक्षकको गिफ्ट छ, अनि उहाँले नै मानिसहरूलाई गिफ्ट दिनुभएको छ भने सम्मान गर्दै मिलेर काम गरौँ न भन्ने एउटा कुरा हो। त्यसलाई आदर गर्न आवश्यक छ। अनि कोही कोही व्यक्तिहरू डिकनलाई पास्टर पनि बनाएको छ, डिकनलाई एल्डर पनि भनिएको छ। अनि अर्को कुरा के पनि देखाएको छ, जो चाहिँ रियल पास्टर हो नि, पास्टर हृदय भएको त्यो मान्छेलाई पास्टर बनाइएका छैन, त्यसलाई डिकन पनि भनिएको छ। काठमाडौँको एउटा ठुलो चर्चको कुरा मलाई थाहा छ, नाम नलिकिन भनौँ, एकजना पुरानो मध्येको एउटा चर्च, एकजना दाई जसलाई भात पकाउन आउँथ्यो, जसलाई मेज टेबलको सेवा गर्न आउँथ्यो, किनमेल गर्न आउँथ्यो, त्यो व्यक्तिलाई चाहिँ एल्डर भनियो। तर जुन व्यक्ति साँच्चै नै प्रार्थना गर्ने, वचन सिकाउने, मण्डलीको निम्ति चासो छ, त्यो व्यक्तिलाई चाहिँ डिकनको जिम्मा दिएको थियो। भनेपछि चर्चले पनि गिफ्ट अनुसार होइन, मान्छेको बाहिरी रूप हेरेर व्यवहार गरिरहेछ। त्यसैले चर्चले पहिलो सामुएल 16 अध्यायको 7 पदको मर्म अझै राम्रोसँग बुझ्नुपर्छ। मान्छेले रूप हेरेर विचार गर्छ, तर परमेश्वर हृदय हेरेर विचार गर्नुहुन्छ। त्यसैले गिफ्ट छ कि छैन, गिफ्टको आधारमा दिने। अनि हालसालै म कसैसँग कुराकानी गर्दै थिएँ, अब त्यो चर्चमा पास्टर मर्यो रे होइन, पास्टर नि मर्यो, अनि त्यो चर्चमा एउटा तनाव के हुँदैछ अरे भने कसलाई अब पास्टर बनाउने, जसलाई पास्टर बनाउन खोज्दैछ, त्यो मान्छे ढिलो आएको रे, त्यो चर्चमा पछि आएको विश्वासी भावेर रियल गिफ्ट भएको मान्छेलाई बनाउन खोज्दै छैन, तर पुरानो जो छ सिनियर भएको कारणले जसकोमा पास्टरको हृदय पनि छैन उसलाई पुरानो भावेर त्यसलाई दिउँ भनेपछि संसारको हावा मानसिकता सिनियरिटीको आधारमा त्यसलाई पास्टर बनाउने, त्यो चर्च बिग्रिन्छ। भनेपछि त्यो चर्च पदमुखी हिसाबमा जाँदैछ नि। गिफ्टमा पछि आएको व्यक्ति पनि हुनसक्छ। जस्तै पत्रुस पुरानो सिनियर मान्छे हो, उसले आफ्नो सेवकाई गरिराख्यो, तर परमेश्वरले बर्नबासलाई चलाउनु भएको छ। पछि आएका मान्छेहरू, पावल पछाडि आएका, उसको प्रभाव ठुलो छ नि त। त्यसैले सुरुको मण्डलीले ती के देख्यो भने सबैले आफ्नो दान वरदान अनुसार काम गर्नुपर्छ भन्ने कुरा सुरुको मण्डलीले परमेश्वरको आत्मालाई स्थान दिएको कारणले उनीहरूले त्यो कुरा बुझ्न सक्यो र मण्डली द्रुत गतिमा विकास भयो। पावलसँग त्यो पत्रुसले भनेको छ, पावलको लेभल हाई थियो नि त, ऊ फिलोसफर हो, ऊ थियोलोजियन हो, एकदमै हेभी ड्युटी धनी मान्छे हो, उच्च घरानाको मान्छे हो, शिक्षित मान्छे हो नि त। अहिलेको भाषामा भने नि 5-7वटा PhD holder हो। बिचरा पत्रुस धर्मशास्त्र पढाएको छ, तर उसको लेभल, आर्थिक अवस्था, विभिन्न स्तर त सामाजिक त तल छ नि। पावलको बारेमा पत्रुसले भनेको छ, पावलले भनेका कतिपय कुराहरू म बुझ्न सक्दिनँ, लेभल फरक छ नि, तर पनि उसले असुरक्षित भएन। यिनीहरू मिलेर पावललाई प्रभुले चलाउनु भएको छ, let it be, गर, पछि आएको माझमा सुत्ने भनेर भनेको छैन क्या त्यहाँ। पावलको आफ्नो सेवकाई डाक्टर लुकाले देखाइरहेछ, पत्रुसको आफ्नो छ। त्यसैले टिम वर्क, बडी मिनिस्ट्री, डिकनहरूको पनि शक्तिशाली रोल छ त्यहाँ। मथियास भन्ने एकजना व्यक्तिलाई 12औं प्रेरितमा चुनिएको छ, तर उसको काम के पनि देखिँदैन, नामधारी मात्र भयो होला। तर स्टेफनस जो चाहिँ डिकनमा चुनिएको छ, त्यसले पावरफुल टिचिङ गरेको छ, उसले शक्तिशाली काम गरेको छ। फिलिप जो डिकनमा चुनिएको मान्छे, उसले शक्तिशाली प्रचार गरेको छ, पवित्र आत्माले अगुवाई गरेर उसलाई प्रमोसन, अब प्रश्न रहन्छ प्रमोसन पनि डिकन, एकचोटिको डिकन सधैँ डिकन हुन्छ, हुन पनि सक्छ, तर त्यसरी नै सुधार गर्यो भने बढ्दै पनि जान सक्छ।
हजुर। अब तपाईँले पत्रुस र पावलको नाम लिँदै जानुभयो। पत्रुसको एउटा अचम्म कुरा के देख्यो बाइबलमा भने पछिल्लो समय उहाँले आफूलाई एल्डर भन्नुभएको छ नि त, प्रेरितबाट एल्डर भएको देखिन्छ नि त।
ओके, अब त्यसलाई यसरी भनौँ न, अब यसलाई यसरी भनौँ, प्रेरितको पर्यायवाची शब्द, त्यसलाई त्यो चाहिँ जातिवाचक शब्द भनौँ न।
कसरी बुझ्ने यसलाई?
जस्तै आर्मी भन्न साथ आर्मी एउटा जाति, त्यो समूहलाई बुझाउने शब्द हो त्यो। विद्यार्थी भन्न साथ विद्यार्थी समूहलाई बुझाउने शब्द भयो, होइन? नेपाली जाति भन्न साथ नेपालीलाई बुझाउने शब्द भयो नि त। त्यसको मतलब सांसद, अझै सजिलो, सांसद भनेको हरेक मन्त्रीहरू सांसद हो नि त, त्यही सांसदबाट नै एउटा मन्त्री भनेर सेलेक्ट गरिन्छ। त्यस्तै गरिकन एल्डर भन्नुको अर्थ चाहिँ अगुवा हो। पावलले पनि आफूलाई एल्डर पनि भनेको छ, प्रेरित यूहन्नाले पनि म एल्डर भनेको छ। घट त्यो भनेको सानो होइन क्या, एउटा अगुवा हुँ म, वान अफ the leader भनेर भने हो नि त। त्यो लिडर प्रेरित पनि हुनसक्छ, अगमवक्ता पनि हुनसक्छ, प्रचारक हुनसक्छ, पास्टर, शिक्षक होला। हामी अगुवा हौँ। त्यसैले हाम्रो चर्चमा तपाईँले याद गर्नुभयो, त्रिएक चर्चमा हामीले त्यो अभ्यास गरेका छौँ। प्रेरितको पुस्तकमा एल्डर भन्ने त्यो अङ्ग्रेजी शब्द भयो होइन, तर हामीले अगुवाहरू भन्छौँ। पास्टर भन्ने शब्दमा मैले धेरै जोड दिन चाहिनँ, हामी अगुवाहरू हौँ। त्यो भनेको जुनै पनि हुनसक्छ, ताकि समूहले मलाई एक्लै नहेरोस्, समूहलाई हेरोस् भन्ने मेरो चाहना हो। अनि त्यसैले मलाई लाग्छ यस्तै प्रकारको कुरा नेपाली चर्चमा हरेक ठाउँमा गरिदियो भने अब यो कुरा चाहिँ पास्टरहरूले नै, लिडरसिप पोस्टमा भएका व्यक्तिहरूले नै सुरु गर्नुपर्छ क्या। हामी अगुवाहरू हौँ, सहकर्मीहरू हौँ, we are brothers, हामी दाजुभाइ हौँ। अब हामीले हाम्रोमा त यस्तो हुन थाल्यो होइन, हामी एल्डर होइन, हामी एल्डरभन्दा माथि पास्टर हौँ, पास्टरभन्दा माथि बिसप हौँ वा रेभरेन्ड हौँ। यो नचाहिने पदमुखी समाजमा गइराखेका छौँ। त्यसैले पास्टर अगुवाहरूलाई मेरो नम्र निवेदन, यो पदमुखी विचारलाई तोडिदिउँ। हामी दाजुभाइ हौँ, प्रभुका सेवकहरू हौँ, परमेश्वर हाम्रो असल गोठाला हुनुहुन्छ अनि उहाँलाई महिमा दिउँ न। यो महिमा यही संसारमा किन लिन खोज्ने बाबा? त्यसैले प्रभुको महिमा प्रभुलाई नै दिउँ।
हस्, धन्यवाद छ हजुरको।
धन्यवाद।